तपाईँ मेरो श्रीमान हो। अघि जङ्गलमा गएको बेला तपाईँ जब कि कामदेव हुनुहुन्थ्यो, म रति थिएँ। अहिले आएर कामदेवलाई शिवजीले भस्म पार्नुभयो अनि म रोएँ। द्वापरको अन्त्यमा पति पत्नी भेटघाट होला भनेर उहाँले आशीर्वाद दिनुभएको थियो। त्यस कारणले गर्दाखेरि जो हजुरले बुझिबक्सेला आज आएर जब उनै जब कि कामदेव तपाईँ भगवान कृष्णको छोरा प्रद्युम्न भएर आउनुभयो, सम्बरासुरको मृत्यु तपाईँको हातमा नारदद्वारा थाहा पायो अनि उहाँले तपाईँलाई समुद्रमा डुबाएर तपाईँलाई मृत्यु गराएर आफ्नो काललाई जित्न खोजेको भनिसकेपछि तत्काल जब कि प्रद्युम्नले स्वीकारोक्ति गर्नुभयो अनि उनै प्रद्युम्नले गएर मेरो महाराज हजुरले बुझिबक्सेला चट्ट गरी झट्ट आज गएर अनि जब कि प्रद्युम्नले सम्बरासुरलाई बोलाउनु भयो, सम्बरासुर र प्रद्युम्नको बिचमा भयङ्करको भीषणको ठुलो युद्ध प्राप्ति भयो। युद्ध प्राप्ति भइसकेपछि अनि उनी सम्बरासुर नाम गरेको दैत्यले जो हजुरले बुझिबक्सेला मेरो महाराज, सम्बरासुर नाम गरेको दैत्यले उनी प्रद्युम्नको साथमा भीषणको युद्ध गर्यो। यसरी प्रद्युम्नको साथमा भीषणको युद्ध गरिसकेपछि अनि जब प्रद्युम्न र सम्बरासुर युद्ध भयो, सम्बरासुरले प्रद्युम्नले सम्बरासुरलाई मारिदिनु भयो। त्यसरी मारिदिइसके पश्चात अनि उनै गएर जो कि उनै सम्बरासुर नाम गरेको त्यो दैत्य हो। हजुरले बुझ्नुहोस् मेरो महाराज, सम्बरासुर नाम गरेको हो त्यो दैत्यलाई परास्त पार्नुभयो। अनि आफ्नो पत्नी रतिको साथमा उनै गएर हजुरले बुझिबक्सेला सम्बरा जब प्रद्युम्न दिव्यधाम द्वारका आउनुभयो, उनी कृष्ण परमात्मा पनि बहुत खुसी हुनुभयो। सम्पूर्ण जब ती स्यमन्तक मणि कृष्ण भगवानले माग्नुभयो, सत्राजितले दिएन। 8000 तोलाको एक भार हुन्थ्यो, दिनमा 8 भार सुन दिन्थ्यो स्यमन्तक मणिले। अनि जब कि त्यति भएन, नभइसकेपछि मेरो महाराज जब कि गएर अनि लिएर जानुभयो सत्राजितले स्यमन्तक मणि, कृष्ण भगवानलाई दिएन। मेरो भाइ जङ्गल गएको बेलामा स्यमन्तक मणि मेरो भाइलाई मारेर लानेवाला भनेको तिमी सत्राजित हौ, अरू कोही पनि होइनौ भनिकन ब्रह्माण्ड नायक भगवान परमात्मा जगतका हरिनारायण कृष्णलाई आक्षेप लगाए। स्यमन्तक मणि आफूले लगेको होइन भनौँ भने आफैले लगेको हो, आफैले लगेको हो भनौँ भनेदेखि उहाँलाई बडा अप्ठ्यारो, बडा गम्भीर सङ्कट पर्यो। बडा सङ्कट परिसकेपछि अब खोज्नको निमित्त जानुभयो, प्रसेनको लास भेट्नुभयो। अगाडि बढ्दै जानुभयो, बाघको लास भेट्नुभयो। अगाडि बढ्दै जानुभयो, भालुका गुफामा भगवान परमात्मा श्रीकृष्णले स्यमन्तक मणि चाहिँ भालुको छोरीले खेल्या देख्नुभयो। झ्याममा हाम फालेर गुफामा जानुभयो अनि च्याप्प स्यमन्तक मणि समाएको जाम्बवती पनि रुन कराउन थालिन्। जाम्बवान भालुले पछिल्लोपट्टिबाट गएर कृष्ण भगवानलाई आक्रमण गरेको 27 दिन जो जाम्बवान भालुका साथमा महाराज कुस्ती खेल्नुभयो। 27 दिन कुस्ती खेल्दाखेरि यो भालुले मलाई चिनेन क्यारे भनेर 28 दिनौको दिनमा भगवानले जब कृष्णको रूप त्यागेर चट्ट गरी झट्ट रामचन्द्र भगवानको रूपमा रूपान्तरण हुनुभयो, जाम्बवान भालुले चिने प्रभु कृष्ण, आज तपाईँकी पत्नी सीतालाई रावणले अपहरण गरेर लङ्का लाँदा म पनि संरक्षणको निमित्त गएको थिएँ। आज भगवान परमात्मा श्रीकृष्णलाई मैले कति दुःख दिएँ, कति कष्ट दिएँ, कति नङ्ग्र्याएँ, कति कोपारेँ, कति लात हिर्काएँ, कति कमजोरी भयो मेरो कन्हैया प्रभु, मलाई क्षमा दिनुहोस्, मैले पापै गरेँ भने भालुले ठिकै छ, पापको प्रायश्चित गर भनिदिएको, मेरो जाम्बवती नाम गरेको छोरी तपाईँलाई दिएर ज्वाइँ भन्छु भन्छ। त्यति राम्री छ पत्नी दरबारमा रुक्मिणी, उसलाई सौता लान पर्ने भयो, जाम्बवती हेरी नसक्नु कि छ, जो हजुरले बुझिबक्सेला। कृष्ण भगवानले कान्छी ल्याएको भन्लान्, सबै हेर्न आउलान्, हेर्दाखेरि हेरिसक्नु कि छैन। जेठीलाई छोडेर कान्छी सौता लान परेपछि जेठीभन्दा अलिक गतिली चटक्क परेकी भयो पो लगेको अर्थ हुन्छ। त्यो जेठीभन्दा पनि गतकाको सौता के काम लागेर त्यो कृष्ण भगवानले कान्छी ल्याएको भन्लान्, हेर्न आउलान्, आउँदा सही तर्सेर भाग्ने भालुकी छोरी छ, बडा अप्ठ्यारो पर्यो। यसरी उहाँले निवेदन गर्नुभयो। यसरी उहाँले निवेदन गरिसकेपछि मेरो महाराज हजुरले बुझिबक्सेला, अब के गरी लाने त, एउटा बाक्सा बनाइदिन्छु म, बाक्सामा राखेर लानुहोस् भन्नुभयो। चट्ट बाक्सामा राखेर अनि लिएर जानुभयो। दरबारमा लगेर एउटा बर्को उडाइदिनु भयो जाम्बवती, जस्तो सुकै विषम परिस्थितिमा पनि तिमीले बर्को नखोल्नु है।
चढाउन पारिजात फुल मन्दिरमा आउनलाई नभुल।
नभुल।
जय हो। बेलपत्र तुलसी पारिजात जाई,
बेलपत्र मन्दिरमा आउनलाई नभुल, चढाउन पारिजात फुल मन्दिरमा आउनलाई नभुल। हरे चढाउन पारिजात फुल फुल मन्दिरमा आउनलाई नभुल।
धर्म गर्ने धर्मात्मीलाई ईश्वरको खोपी,
धर्म गर्ने धर्मात्मालाई ईश्वरको खोपी,
पापीहरूलाई यमदूतले लान्छन् आँखा छोपी।
चढाउन पारिजात फुल मन्दिरमा आउनलाई नभुल, चढाउन पारिजात फुल मन्दिरमा आउनलाई नभुल।
जय हो। ए हजुर, ताली बजाउँ, भगवानको भजनमा नाचौँ। आजभन्दा भोलिभन्दा 7 दिन गइगयो, अब 2 दिन त बाँकी छ। जय हो। श्रीमद्भागवत महापुराण की चढाउनु पारिजात फुल मन्दिरमा आउनलाई नभुल। अघि है भगवान परमात्मालाई त्यति प्यारो लागेको पारिजात मैले यहाँलाई बताएँ त्यसको महत्त्व। आफू जति सुनको मूर्ति हजुरले बुझ्नुभयो, हजुरले सुन्नुभयो भने अब गएर भौमासुर नरकासुरलाई जेलबाट मुक्त गराउँदाखेरि जब पार लगाउँदाखेरि उसले 16,100वटी कुमारी थुनेर राखेको रहेछ। 16,100वटी कुमारीमा जब 20,000 पुग्छ तब विवाह गर्छु भनेर बसिया रहेछ। हामी ज्यादै खुसी छौँ, तपाईँको सेवा गर्छौँ भनेपछि तिनलाई दिव्यधाम द्वारकामा भगवान्ले पठाउनु भयो भन्ने कथा यस अध्यायबाट। हरि ओम तत्सत् श्री कृष्ण गोविन्द हरि मुरारी
हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी।
नारायण।
हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीमद्भागवत महापुराण की।
के के खान्छौ लौ न भन न, कहाँ जान्छौ के के खान्छौ लौ न भन न, कहाँ जान्छौ के के खान्छौ लौ न भन न। 16,108 सहर गणना, कहाँ जान्छौ के के खान्छौ लौ न भन न। 108 सहर गणना, कहाँ खान्छौ लौ न भन न।
16,108 सहर खनन, कहाँ जान्छौ के के खान्छौ लौ न मलाई भन न। कहाँ जाने तिमीहरू के के खाने आज आएर मलाई बताऊ निवेदन गर्नुभयो। उनीहरूले भने प्रभु कृष्ण अरू हामीलाई केही पनि गर्नु परेको छैन, भगवान परमात्मा श्रीकृष्णको पाउको सेवा गरेर दासत्व भाव भगवानलाई अर्पण गरेर तपाईँकै सेवामा तल्लीन भएर बस्न पाए हुन्थ्यो भनेर सारा सम्पूर्ण हजुरले बुझिबक्सेला रानीहरूले निवेदन गर्नुभयो। सम्पूर्ण रानीहरूबाट यो निवेदन भएपछि मिलेर बसेका थिए। एक दिन रुक्मिणीले खप्नै सकिन्छ, कति सहनु, सहने पनि सीमा हुन्छ नि। एउटी सौता ल्याए सहेरै बस्यो होइन त, बडा फराकिलो दिलसँग सहे, दुईटी ल्याए त्यो पनि सहे, हुँदा हुँदा आँखाको टिलले देखिँदैन। 16,107वटी। ए भगवान् के देख्नु पर्यो मैले यो घरमा पो भन्दिनँ है। फेरि गतिलो ल्याइदियो भने त मैले स्वीकार्ने, जङ्गलीका छोरी, गोठालाका छोरी, भालुका छोरी, कैदमा बसेका कैदिनी पो भनेर हेला गर्न थाल्यो। सौताहरूलाई रिस उठ्यो। यो राजाकी छोरी राजकुमारी भए पनि कृष्ण परमात्माकै श्रीमती, हामी जस्तो जस्तो लेभलका भए पनि कृष्ण परमात्माकै श्रीमती, यसले हामीलाई अपमान गर्ने, सबै सौता रिसाएछन्। एक दिन कृष्ण भगवान्लाई भन्नु, प्रभु हजुरकी जेठी आजकल भैमाना भाँडामा भकी छ, हामीलाई ठुलो अपमान गरेकी छ, के तपाईँले गाली गर्नुहोस् होइन भने जगल ट्याउँछु म भन्न थाले। जगल ट्याउनु थाले पनि त्यो केस एउटा एउटा भागमा पुग्ला। 16,107वटी छन् अघि होइन, बडा गाह्रो छ। फेरि सौताको कुरो सुनेर सौतालाई गाली गर्न पनि भएन, अब चुप लगाएर बस्न पनि त भएन, उनले अन्याय गरेकी थिइन् कि, चुप लागेर बस भन्नुभयो भगवान्ले। अनि एक दिन द्वारकामा ठुलो सभा राख्नु भएछ, वरिपरि 16,107वटी आएर बसे। भगवान परमात्मा श्रीकृष्ण बिचमा उच्च आसनमा बस्नुभयो, अग्लो आसनमा। अनि भगवान परमात्मा कृष्णले रुक्मिणीलाई बोलाउनु भयो, ए रुक्मिणी भनेको हजुर प्रभु भनेर माथि छेउमै गएर बस्न आँटिहाल्यो। फेरि सँगै माथि राख्यो भने अरू रिसाएर अहिले उखार मौलो गरिहाल्छ, तति तलै बस, यहाँ मसँग चेप्लिनु पर्दैन, चिप्लो घर्नु पर्दैन, त्यतै बस भन्दा कृष्ण भगवान्ले सौताहरू त उज्यालो मुख लाए। आज चाहिँ भने भगवान्ले न्याय दिलाउनु जस्तो छ है। रुक्मिणी तलै भैँमा बसिन्। तिमीले यस्तो भन्यो भने हो भन्दा ऊ होइन भन्लिन्, अरू यस्तो भनेको हो भन झगडा पर्न थाल्छ। मन चोर्नुभयो भगवान्ले, रुक्मिणी मैले यो घरमा गल्ती गरेँ जस्तो लाग्छ नि भन्नुभयो। के गल्ती भयो होला प्रभु? यो घरमा मैले कोही भालुकी छोरी बिहे गर्ने, कोही कैदिनी विवाह गर्ने। भगवान परमात्माले आफैले जान पहिचान गर्नुभयो। आफैले पहिचान गरिसकेपछि राजन परीक्षित ब्रह्माण्ड नायक भगवान गर्दाखेरि शास्त्रले के भन्छ भने स्तर मिलाएर विवाह गर्नु भन्छ। म चाहिँ राजाको छोरी राज के म चाहिँ आज आएर गोठालाको छोरो भएकोले गोठालाको छोरी विवाह गरेँ, त्यो पनि स्तर मिल्यो। म जङ्गलमा बसेको भएर जङ्गलीको छोरी विवाह गरेँ, त्यो पनि, त्यो भएर मैले गोठालाको छोरी विवाह गरेँ, त्यो पनि स्तर मिल्यो। तर आज मैले हजुरले बुझिबक्सेला मेरो महाराज, कहिल्यै पनि म राजा भएको छैन। त्यो भएर तिमी राजाको छोरी राजैसँग गएर विवाह गर्नु, आज गएर मसँग बस्नु पर्दैन। फेरि तिमीलाई मैले मन परेर विवाह गरे पनि होइन, यदि मसँग विवाह गर्न पाइनँ भनेदेखि आत्महत्या गरेर मर्छु भनेर चाहिँ तिमीले त्यसरी बताएकी रहेछौ। तिमीलाई जब मर्नबाट मात्रै मैले जोगाएको हो, तिमी मन परेर मैले विवाह गरेको पटक्कै होइन महाराज। बुझिबक्सेला मेरो महाराज यसरी निवेदन गर्नुभयो। यसरी निवेदन गरिसकेपछि जब यसरी निवेदन गर्नु यसलाई चाहिँ बहुत गाली गरे भने सौताहरूको अगाडि त्यसरी गाली गर्नुभयो भगवान्। बरु दङ्गादङ चुट्या भए हो त नि आफ्नै श्रीमानले कुटे भन्नुहुन्थ्यो, खप्नु ढङ्गलेबाट। जब खुसी भए रुक्मिणी डङरङ्ग भइमा पछाडि, डङरङ्ग भइमा पछाडि र हजुरले बुझिबक्सेला जब कि रोई कराई गरेर बडा बर्बाद हुन्छ भनेर भगवान्ले पुनः फकाउन थाल्नुभयो, रुक्मिणी तिमी मन नपरेकी होइन, तिमी मेरो असाध्यै प्रिय हौ, तिमी मेरो असाध्यै प्यारी हौ, तिमी मलाई धेरै मन परेको छ। मैले यो वचन किन बोलेँ भन्दा तिमीले लगाएको वचनले सौताहरू रिसाइरहेका थिए। यो ठट्टाको वार्तालापले सौताहरूलाई हँसाइदिउँ भनेर मैले यो कुरा बोलेको। जेठी रानी रुक्मिणी जस्ताले त गल्ती कमी कमजोरी गरिन् भने भगवान्ले यत्रो सजाय दिँदा रहेछन् भने हामीले गल्ती कमी कमजोरी गऱ्यौँ भने हामीलाई के अवस्थामा ल्याउलान् भनेर सौताहरूको अगाडि तिमीलाई जब परेकी होइन, तिमी असाध्यै मन परेकी छेउ, नरिसाउ न जेठी यता आऊ न ठुली। जब भगवान्ले यसरी ठट्टाको वार्तालाप गरेर त्यो दिनमा आफ्नो घरमा परेको अप्ठ्यारोबाट भगवान्ले सबैलाई जोगाउनु भयो। यति हो भगवान परमात्मा श्रीकृष्ण परमात्मा घरमा झगडा परेको, त्योबाट उपरान्त उहाँका घरमा झगडै परेको थिएन।
हजुरले बुझेबाट शिवशङ्कर भोलेनाथको गम्भीर बाणीमा कुनै जाम्बवतीले गएर पुकारा गर्नुभयो। कहाँ बज्यो कता बज्यो डम्बरुको धुन,
कहाँ बज्यो कता बज्यो डमरुको धुन,
त्यो डम्बरु बजाउने भोले बाबा।
ए कहाँ बज्यो कता बज्यो डमरुको धुन, त्यो डमरु बजाउने भोले बाबा हो। कहाँ बज्यो कता बज्यो डमरुको धुन, त्यो डमरु बजाउने भोले बाबा हो। ताली बजाउँ हजुर, सबैजना ताली बजाउँ। त्यो डमरु बजाउने भोले बाबा हो, त्यो डमरु बजाउने भोले बाबा हो, त्यो डमरु बजाउने भोले बाबा हो, त्यो डमरु बजाउने भोले बाबा हो। कहाँ बज्यो कता बज्यो डमरुको धुन, भोले बाबा हो, हरि भोले बाबा हो। बज्यो डमरुको धुन, त्यो डमरु बजाउने भोले बाबा हो। कहाँ बज्यो कता बज्यो डमरुको धुन, त्यो डमरु बजाउने भोले बाबा हो। ए त्यो डमरु बजाउने भोले बाबा हो, ए त्यो डमरु बजाउने भोले बाबा हो। हरे बाजो धुन बाजो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। हे बाँसुरीको धुन, हे बाँसुरीको धुन, जता बज्छ बाँसुरी उतै जान्छ मन, जता बज्छ बाँसुरी उतै पुग्छ मन। जता बज्छ बाँसुरी उतै पुग्छ मन, जता बज्छ बाँसुरी उतै पुग्छ मन।
बेला भइसक्यो कहिले जन्ने राम, कहिले जन्ने राम। धुन बज्यो, धुन बज्यो पक्कै कृष्ण हुन्, धुन नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। नबजाइदेऊ बाँसुरी, बजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
विष्णवे नमः। श्री शुक उवाच।
कृष्ण भए भेट्न आउँथे, के को वचन लाउँथे,
कृष्ण भए भेट्न आउँथे के को वचन लाउँथे।
यता कतै भएदेखि हामीले सामु आउँथे।
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी।
जय हो। जङ्गलको बास हाम्रो राति अन्धकार,
जङ्गलको बास हाम्रो राति अन्धकार।
प्यारो हाम्रो
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी।
जय हो। जय हो। तब के छ भन
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। है परानी, हरे तिर्खा लाग्यो है परानी। हरे
देवी नाम गरेको बाँदर आयो, दुःख दियो, त्यसलाई पनि पार लगाउनु भयो। सबैतिर भगवान परमात्मा बडा आनन्दले जब रूपान्तरण हुनुभयो, बडा आनन्दले रहनुभयो, बडा आनन्दले बस्नुभयो, सबैजना खुसीले गदगद भए। 2 महिना बलराम गोकुल बसेको बेलामा यता कृष्णचन्द्र भगवान परमात्माले काशीराज, सालो, पौडक यिनीहरूलाई पार लगाइदिनु भएछ भगवान परमात्मा श्रीकृष्णले। भगवान परमात्मा श्रीकृष्ण चट्ट गरी झट्ट विराजमान हुनुभएको थियो। मेरो महाराज त्यही बेलाको कुरो। 2 महिनापछि बलरामजी आगमन भयो गोकुलबाट द्वारका। त्यही बेलामा भगवान त हात हतियार ठिक्क पाइराख्नु भएको छ। बलरामले सोध्नुभयो, बजाउँ बजाउँ, जब हजुरले बुझिबक्सेला आज गएर यसरी यता नि जबकि ब्रह्माण्ड नायक भगवान परमात्मा जगतका हरि नारायण श्री कृष्णचन्द्र भगवान की, शेष सङ्कर्षण बलराम की, नाच्ने गाउने रमाउने भक्तहरू कि, नगाए पनि ननाचे पनि ठुलो ठुलो हेरेर बस्ने भक्तहरू कि, त्यो सङ्गीतमा खेल्ने बानी भएपछि जे बजाए नि सङ्गीतको आवाजै आउँदो रहेछ क्या। त्यो भएर अहिले त बट्टामा ट्राई गरिरहेको छौँ हामीले यहाँ, त्यहाँबाट कुन चाहिँ म्युजिक निकाल्ने भनेर। त्यस कारणले गर्दा मेरो महाराज हजुरले बुझिबक्सेला। जब कि गएर अनि दादै हजुर टाढै सवारी हुन आँट्नु भनेर निवेदन गरेको अन्त होइन। अब त्यो हाम्रो जाम्बावतीको छोरा साम्बले दुर्योधनकी छोरी लक्ष्मणा मन पराउनु भएछ, दुर्योधनकी छोरी लक्ष्मणाले जाम्बावतीको छोरा साम्बालाई मन पराउनु भएछ।
अनि जब कि त्यहाँ जान लागेको हामी कुस्ती नखेली त्यसले छोरी दिँदैन। अनि कुस्तीको लागि हतियार तयारी गरेको भनेको बलरामको त चेलो दुर्योधन असाध्यै प्यारो लाग्छ। आफ्नो सन्तानको भन्दा पनि चेला चेलीको माया बढी हुन्छ गुरुलाई। यो कुरा बुझिबक्छ होला, भक्तको माया बढी हुन्छ, यो कुरा ख्याल गरिबक्छ होला। जब कि गएर आफ्नो चेलो दुर्योधन बहुत अप्ठ्यारो पर्न आँटिसकेपछि उहाँले निवेदन गर्नुभयो, भाइ आफन्तले आफन्तसँग कुस्ती खेल्न हुँदैन, म जान्छु, भाइले नरोक्नु। ठाडा हेरेका छन्। जब कि माया गर्नु अपराध होइन, माया गरेर धोका दिनु त्यो चाहिँ अपराध हो। हजुरले बुझिबक्छ होला। दुर्योधनको छोरी तपाईँको छोरी लक्ष्मणले साम्ब मन पराउनु भएको छ, साम्बले तपाईँको छोरी मन पराउनु भएको छ। दुवै विवाह गर्न योग्य उमेरमा पनि पुगेका छन्, विवाह गराइदिउँ भनेर निवेदन गरेको। रिस आयो दुर्योधन, म आज हस्तिनापुरको राजा, राजाको छोरीले त राजकुमारलाई पो स्वयंवर गर्ने त, जति भोक लागे पनि कहिले पनि सिंहले घाँस खाँदैन, सिकारै गरेर खान्छ। तपाईँले के भन्न आउनुभएको गुरुवर बलरामजी? यो कुरा मलाई स्वीकारोक्ति छैन। आज म हस्तिनापुरको श्रीपेजवाला राजाले त्यो गोठालाको छोरालाई ज्वाइँ साहब भएर पाउ पर्नुपर्ने, त्यो गोठालालाई मैले चाहिँ सम्झी हजुर भनेर ढोग्नु पर्ने, यस्तो बदनाम गर्यो। जति महँगो भए दुर्योधन त शिरको मुकुटै भइस्, हामी खुट्टाको जुत्तै भयौँ, तेरो हस्तिना।
कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, गाई हेर्ने पालो राधिकालाई पठाइदियो गोठालो गाई गोठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा। बोलाउँछ मुरली बजार, बस्छिन् राधा छेउमा लजार, गाई गोठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा। कति राम्रो राधाले नाचेको, झनै राम्रो कृष्णले हाँसेको, गाई गोठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, राधाले नाचेको, झनै राम्रो कृष्णले हाँसेको, गाई गोठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा। चोर्ने काम गर्छ खाली, सुन राधा कृष्ण छ नौजाली, गाई गोठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा। राधा कृष्ण दुईजना साथी, खेल्न जान्थे हातैमा समाती, गाई गोठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा। दुईजना साथी खेल्न जान्थे हातैमा समाती, गाई गोठैमा, कृष्णले देखाए लाग्यो।
अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। कृष्ण तुम प्रथम मथुरा जन्म लियो, नन्द घर मंगलाचार कियो, नन्द घर मंगलाचार कियो। यशोदा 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 को खिलैया की आरती कृष्ण।
श्री कृष्णचन्द्र भगवान
कृष्ण तुम कंसासुर मार्यो, कृष्ण तुम कंसासुर मार्यो, श्याम तुम भूमि भार तार्यो। कालिया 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 नागन चैया की आरती कृष्ण कन्हैया की। कालिया कन्हैया की।
जय हो। श्रीमद्भागवत महापुराण की, आरती भगवान की।
के छैया कृष्ण तुम यशोदा के छैया, श्याम बलदाओ के भैया, श्याम बलदाओ के भैया। जमुना तट जमुना तट अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। कर्पूर गौरम करुणावतार नमामि। त्वमेव माता पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
तवे वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरासुरचन्दन चर्चितो जलवपु त्रैलोक्य माता चिरं मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्द। पद्मासने संस्थितं वन्दे तं परमेश्वरी भगवती। चतुर्वदनो ब्रह्मा द्विबाहुर्वरो हरि अबलालोचना शम्भो भगवान श्री वज्रायण। यसको लमाजो जति छन् मरेका अकालैमा मृत्यु वरण गरेका। हरिमा प्रणाम पुष्पाञ्जलि समर्पयामि। मण्डप स्थापित सर्वेभ्यो देवीभ्यो नमः। बोलिए श्रीमद्भागवत महापुराण की, लक्ष्मीनारायण भगवान की, राधा कृष्ण भगवान की, सीताराम की, बागीटी माई की, वाल्मीकिश्वर भगवान की, दक्षिण काली माता की, मणिकर्णिका धाम की, सिद्धि विनायक गणेश भगवान की, समस्त जीव प्राणी मात्र की, राष्ट्रदेव पशुपतिनाथ की, स्वर्गीय डमरबहादुर की, स्वर्गीय ठुली कुमारी की, आयोजकर्ता परिवार की, उपस्थित भक्तजनहरू की, कलाकार साथीहरू की, विद्वान विद्वान गुरुवर्गहरू की, आजको भक्तिमय आनन्द की जय। जय राधे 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 वृंदावन में, राधे राधे मथुरा में बरसने वाली। सबसे बोलो, जोर से बोलो, राधे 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 श्याम।
को उद्धारका निमित्त आयोजना भइरहेको श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको कलश यात्रा र पूर्वाङ्गले सातौं दिनमा छौँ भने कथा प्रवचनले छैटौं दिनको यो दिवाकालीन सत्रमा फेरि पनि भगवानका मिठा मिठा कथा प्रसङ्गका साथमा मिठा मिठा भजनहरू लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। अबको केही समयमा नै हाम्रा पूज्य गुरुदेवहरूको आगमन हुने नै छ। हजुरहरू पनि आफ्नो घरको काम धन्दालाई सुव्यवस्था। म मरे पनि मेरो आत्मा मर्दैन, फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो आत्मा मर्दैन हो, म मरे पनि मेरो आत्मा मर्दैन। म मरे पनि मेरो आत्मा मर्दैन। नाता गोता दाजु भाइ सबको फलो ठुलो, श्रीखण्ड मरे पनि मेरो आत्मा।
माननीय श्री पूर्व उद्योग मन्त्री महेश बस्नेतज्यूको आगमन भएको छ। एकपटक जोरदार ताली बजाएर स्वागत गर्नुहोला। र गुरुदेवको आगमनसँगै हामी पुरा जानकारी गराउँछौँ। पुनः एकपटक जोरदार ताली बजाएर स्वागत गरौँ माननीय पूर्व उद्योग मन्त्री महेश बस्नेतज्यू। आसन ग्रहण यहाँहरू सबैजना एकपटक उठिदिनुहोला। तिलजौ फुलपाती लिएर हात जोड्नुहोला, नभए हात मात्रै जोड्नुहोला। ओमकारं बिन्दु संयुक्तं जनमहोदयसे तन्मयदितरतः चार्थ्यस्य भिज्ञस्वरः तेने ब्रह्महृदय धाम्नः सेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। शरणं सतं सतुहृदवरुधते प्रकृतिभिः सदिस्तक्षणा मेघं कल्पतरोरगण्डितफलं सुखमुखादमृतद्रवसंयुतं पिबत भगवत वज्राङ्कुशध्वजसरोरहलञ्चनाढ्यं ओतुङ्गरविराधमदहृदयन्धकारं धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। इमानि पुष्पसुराणमपि द्रोलवाणी तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं मन्त्र पुष्पाञ्जलि समर्पयामि। एक बार बोलो गोविन्द भगवान की, लक्ष्मी नारायण भगवान की, श्री बहादुर की, स्वर्गीय ठुली कुमारी की, आयोजकर्ता
राष्ट्रलाई बहुत आवश्यक पर्ने व्यक्तित्व श्री महेश बस्नेतज्यू हाम्रो यस जिल्लाको मूर्धन्य व्यक्तित्व हजार ताली सम्मान गर्नुहोला निवेदन गर्न चाहन्छौँ। र भागवतको अनुकम्पाले यहाँको राजनीति शिखर चुम्न सफल होस् हामी कामना गर्न चाहन्छौँ। भागवतको प्रसाद ग्रहणको लागि हामी उहाँलाई माथि निमन्त्रणा गर्दछौँ। ठिक, आयु दीर्घ भइरहोस्, सभा सुखी हुन्, विद्याको साग्रै रहन्, लक्ष्मी सन्तुष्ट रहन्, रोग पनि नाश होस्, बुद्धि तीव्रै रहन्, वाणी सत्य रहोस्, ती दुःख सुखमा कहिल्यै नभुल्ने गरी रक्षा गरून् निसदिन रक्षा गरून् श्रीहरि। श्रीमद्भागवत देवताको फलप्रसाद मस्तु, मनकार्यको सिद्धि र कल्याण जय होस्, शुभ भवन्तु। एउटा हाम्रो तस्बिर कैद गरौँ त त्यसमा। जय होस्, शुभ भवन्तु। श्री कृष्ण गोविन्द हरि मुरारी नारायण वासुदेव श्री।
नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज।
यस कोलामा जो जति छन् मरेका वरण गरेका
नेपाललाई चिनाउने सगरमाथा शिर,
बुद्ध जन्मे लुम्बिनीमा कपिल वस्तु।
नेपाललाई चिनाउने सगरमाथा शिर, बुद्ध जन्मे लुम्बिनी सगरमाथा शिर, बुद्ध जन्मे लुम्बिनीमा कपिल वस्तु। जय हो। अरे नेपाल
प्यारो लाग्छ आफ्नै देश आफ्नै मातृभूमि,
प्यारो लाग्छ आफ्नै देश आफ्नै मातृभूमि,
आफ्नै धर्म जोगाउनु छ संसार घुमी घुमी।
आफ्नै धर्म जगाउनु छ संसार घुमी घुमी।
बुद्ध जन्मे लुम्बिनीमा जनकपुरमा सीता,
बुद्ध जन्मे लुम्बिनीमा जनकपुरमा सीता,
मन्दिर आई कथा सुन्नु पुग्छ मनले चिता।
नेपाललाई चिनाउने सगरमाथा शिर, बुद्ध जन्मे लुम्बिनीमा कपिल वस्तुतिर,
बुद्ध जन्मे लुम्बिनीमा
कपिल वस्तुतिर, हरि बुद्ध जन्मे लुम्बिनीमा कपिल वस्तुतिर, बुद्ध जन्मे लुम्बिनीमा कपिल वस्तुतिर।
हरे
हरि
श्रीमद्भागवत महापुराण श्रवण गर्न अन्तर्हृदय आत्मामा भक्तिमय भाव पोको पारेर यस राष्ट्रिय कथा व्यास समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई श्रीमन नारायणको अभिवादन टक्राउन चाहन्छु, स्वीकारोक्ति गर्नुहोस्। अब श्रीमद्भागवत महापुराणको कथा प्रवचन अगाडि बढ्दैछ। केही टाइमको लागि कहल महल निन्दा हास्य रिस ठट्टा गफ वार्ता सम्पूर्ण कुरालाई पन्छाउँदै श्रीमद्भागवत महापुराणको ज्यादै प्रभावशाली मन्त्र, ज्यादै प्रभावकारी मन्त्र ओम नमो भगवते वासुदेवाय मात्रै 12वटा अक्षर मिलेर बनेको मन्त्र छ। 12वटा अक्षरको शब्द त्यस्तो के छ, सबैलाई पार तार्ने मन्त्र यस्तो रहेछ, अभूतपूर्व मन्त्र हो यो। यही मन्त्रलाई आत्मसात गर्दै श्रीमद्भागवत महापुराणको महिमा अब श्रवण गर्नुहोस्। भगवान परमात्मा श्रीकृष्णले एउटा हाम्रो पनि मनमा परेको भ्रम मैले मध्याह्न अगाडिको कथाबाट पुष्टि गरिसकेको छु। एकजना कृष्ण भगवानले 16,108 रानी किन विवाह, प्रश्न चिन्ह खडा हुन्छ। यहाँहरूले दिउँसो बुझ्नु भएन कथा मध्याह्न अगाडि। भगवान परमात्मा श्रीकृष्ण 16,108वटी रानीमा 16,108वटा श्याम सुन्दर रूप लिएर 16,108 महलमा एकै पटक भोजन गफ वार्ता र जबकि सम्पूर्ण कर्मको निमित्त प्रवेश गर्ने कुरा मैले यहाँका सानिध्यमा बताएँ, हजुरले बुझ्नुभयो। नारद नाम गरेको ऋषि भने आश्चर्यचकित पर्नुभयो, मेरो भगवान आज गएर जो कि तपाईँको जब व्यक्तिगत लीला हेर्न पाएँ म ज्यादै कृतार्थ छु। त्यतैबाट भगवान परमात्मा श्रीकृष्णका प्रिय भक्त देवर्षि नारद हस्तिनापुरमा सवारी मलाई निवेदन गर्नुहोस्। नारद नाम गरेको ऋषिले भन्नुभयो कि महाराज, हजुरको दर्शन इच्छा म यहाँ आएको छु। भगवान परमात्मा श्रीकृष्णको दिव्यधाम द्वारकाबाट म यहाँ तपाईँको समीपमा आएको हुँ। गुरुवर, हजुर टाइममा मेरो सानिध्यमा आगमन भयो, म ज्यादै खुसी र कृतार्थ छु। कसलाई सोधौँ, छोरा मान्छेको पिताजी बेलैमा बित्नु भयो भने बुबा बेलैमा बितेका छोराछोरीले धेरै दुःख र कष्ट पाउँछन् यो समाजमा। मेरा पिताजी पाण्डु पनि बेलैमा बित्नुभयो, हामी टुरा भएर बस्यौँ। विद्युत आमाले पालन पोषण गरेर राख्नुभयो। एउटा नारीलाई कि त माइतीको आड भरोसा टेवा टेको चाहिन्छ, कि त एउटी नारीलाई घरको देवर जेठाजुको टेवा टेको माया ममता र सद्भाव चाहिन्छ। धृतराष्ट्र ती अन्धा बुढा छोरा दुर्योधनको लैलैमा लागेर हामी पञ्च पाण्डवमाथि ठुला बाबाले ठुलो घात र धोका दिनुभयो। बुबा बेलैमा बित्नुभयो, केही कुरा गरौँ, माताजी बर्र आँखाबाट आँसुका धारा झारेर रोइ मात्रै रहनुहुन्छ पिताजीको वियोगमा। ऋषि नारद, आज हजुरको आगमन भयो मेरो सानिध्यमा, बुबाले छोडेर गएको टुरो सन्तान हौ हामी। बरु मेरो भाइहरूले त रुने ठाउँ उनीहरूको दाजु म छु नि यहाँ। मेरो भाइहरू मेरो समीपमा आएर रुन्छन् गुरुवर, तर मैले रुने ठाउँ कहीँ पनि भेट्टाएको छैन। आज मेरो गुरुवरको आगमन भयो, नमन छ यहाँलाई। के गरौँ म, बहुतै दुःख पाएँ, अन्यायमा डुबेको छु। एउटा यज्ञ पनि गर्न मन लागेको छ, म के गरौँ?
भगवान ब्रह्माण्ड नायक श्रीकृष्ण परमात्मालाई एउटा यज्ञ गर्न मन लागेको छ, यो सन्देश लिएर जानु पाए हुन्थ्यो। युधिष्ठिरको सन्देशलाई स्वीकारोक्ति गर्नुभयो। कुन्ती भए ठाउँमा जानुभयो नारद नाम गरेको ऋषि। कष्टकर जीवन बिताइन् ती कुन्तीले। माद्री सती जानुभयो, आफ्नो श्रीमान जब परलोक हुनुभयो अनि गएर रुँदै भन्दै गरेन् कि गुरुवर, आज तपाईँको आगमनले मलाई धेरै आनन्द प्राप्ति भएको छ। एउटा छोरी चेलीको लागि माइती महान रहेछ भन्न पनि नपर्ने रहेछ। छैनन् भनौँ भनेदेखि कृष्ण जस्ता मेरा भदा भाइ, वसुदेव जस्ता मेरा दाई थिए भनौँ भनेदेखि आज मैले आँसु र घाँस बराबरी गरी खानु पर्यो। के गरौँ म गुरुवर? निवेदन गर्दा कुन्ती चेलीले पनि माइतीको मर्म बुझ्नु पर्दछ, चेलीले पनि माइतीको समस्या बुझ्नु पर्दछ। यहाँको सानिध्यमा आइपुगेको छु भनिकन नारद ऋषिले बिन्ती गर्दा गुरुवर, मेरा छोराहरूले यज्ञ गर्ने रहर गरे, यो यज्ञ गर्न हुने हो कि नहुने हो? भगवान परमात्मा श्री कृष्णका सानिध्यमा समाचार लगिदिन पर्यो भनेर कुन्तीले पनि पुकारा गर्नुभयो। पञ्चपाण्डव पाँचै भाइले पुकारा गर्नुभयो। पञ्चपाण्डव पाँचै भाइको सन्देश बोकेर भगवान परमात्मा श्री कृष्णका प्रिय भक्त देवर्षि नारद सवारी हुनुभयो द्वारका धाममा। भगवान परमात्मा श्री कृष्ण बिहान सबेरै उठ्नुहुन्थ्यो, नित्य कर्म आफै गर्नुहुन्थ्यो, आफ्नो व्यक्तिगत कर्म। अनि सुधर्मको सभामा त बिहान घडी चरो भनेको थाहा छ हजुरहरूलाई? घडी चरो थाहा छ? खै बोल्नु भएन नि त। ओहो, घडी चरो भन्छ त्यसलाई। त्यो जब कि बाँच्ने भन्दा पहिले नै भगवान परमात्मा चाहिँ सुधर्म सभामा बसिसक्नुहुन्थ्यो। भगवान परमात्मा नित्य आफ्नो कर्म सकेर सबभन्दा सुरुवातमा आफ्नो माता र पिताको पाउमा गएर साष्टाङ्ग चढाउनुहुन्थ्यो प्रत्येक दिन परमात्मा श्रीकृष्ण माता पिताको सानिध्यमा रहँदाखेरि। त्यो भएर तपाईँ हामी सन्तानको पहिलो देवता भनेको माता र पिता हुनुहुन्छ। यो कुरा हामी कसैले कहिल्यै पनि बिर्सन हुँदैन, यो कुरा हामीले बुझ्नु पर्दछ। माता पितालाई रुवाएर सन्तान तीर्थ गरेको पनि जब फल प्राप्त हुँदैन। माता पितालाई रुवाएर सन्तानले गरेको दान पुण्य धर्म कर्म पनि सिद्ध हुँदैन। त्यही भएर शास्त्रमा भनेको छ नि, कतिपय तीर्थमा माता पिता नलिकन सन्तान छोराछोरी जान हुँदैन, बाबुआमा हुनेले भनेको कुरा सुन्नु भएको छ कि छैन हजुरहरूले? किन भन्दा ट्यु ट्यु बोल्ने देवता तपाईँको घरमै हुनुहुन्छ भने त्यो देवतालाई हेला गरेर तपाईँ त्यहाँसम्म पुगेको अर्थ रहँदैन। त्यसले गर्दा सन्तानको सबभन्दा पहिलो देवता भनेको माता पिता हो। त्यस कारणले माता पिताको पहिलो सम्मान, सासू ससुराको पहिलो सम्मान। कुरो बुझाएको छैन? गुरुले बाँध्नु भयो है, अब कथा सुन्नु हो, बेलुकाले गएर बाँध्न मिल्दैन, ओज्यालो मुख लाएर घरभित्र बस्ने। लौ सासूमा अब कथा पनि सुन्यो। हामीले अब बुढापाकाले भन्दा हामीले अलि बढी शिक्षा प्राप्त गरेकोले सुहाउनु पनि पर्ने रहेछ। गुरुले बडा बुझ्ने गरी भनिदिनु भयो। रामचन्द्र गुरुले भागवत कथा त्यही बुझेर आएको छु, अब म हजुरसँग बात दिनु भन्नु है बेलुका गएर आएर। बुढी आमा कति खुसी भएर ओहो त्यो मेरो नाति रामचन्द्र गुरु भेट्न पाए हुन्थ्यो, उनले नि मलाई भन्नुहुन्न कस्तो राम्रो सिकाएर पठाउनु पर्छ भनेर। आनन्दकन्द भगवान कि अल्छी गर्नु नि, जसले जय भन्छ भित्रको पाप फुत्त। भगवान कि श्रीमद्भागवत महापुराण की। आहा, कति खुसी हुनुभयो भगवान गोलोकधाममा। भक्तपुर रातो पार्टीको जस्तो भक्त त मैले कहाँ भेटौँला पनि भन्नु बेर लाउनुहुन्न है, यति श्रद्धालु हजुरहरू। त्यस कारणले गर्दा अनि आज आएर भगवान परमात्मा स्वधर्म सभामा विराट 800 राजालाई, त्यो 20,800 राजा मध्येमा एउटा राजा त्यो जेल तोडेर भाग्न सक्षम र सफल हुनुभयो। पुग्नुभयो जब कृष्ण भगवान परमात्माको समीपमा, प्रभु जरासन्ध राजाले सत्कर्म गर्नेवाला व्यक्तिलाई जेलमा थुनेर राखेको छ, जसले खराब कर्म गर्छ आज उसलाई उसले चाहिँ प्रश्रय दिएर अगाडि बढाइरहेको छ। आज आएर हामी बडा चिन्तित मुद्रामा रहेका छौँ, म के गरौँ भनिकन त्यो राजाले भन्नुभयो कि सबै त्यहाँ जेलमा रहेका व्यक्तित्वहरूले जेलबाट छुटकारा प्राप्ति गर्नको निमित्त हामीप्रति निवेदन गर्नुभएको छ, म के गरौँ, म जान्छु। एकछिनपछि देवर्षि नारद पनि टुप्लुक्क आइपुग्नुभयो। ओहो गुरुवर, तपाईँ त आएको देख्ने बित्तिकै मलाई त बहुत डर पो लाग्छ। अघि मेरो श्रीमती माग्न आउनुभयो, अहिले हजुर के माग्न आउनुभयो, बडा मलाई त डर लागिरहेको छ भन्नुभयो। प्रभु, म हजुरको श्रीमती माग्न आइनँ, अहिले हजुरलाई एउटा सन्देश बोकेर आएको छु। कृष्ण परमात्मा भगवान तपाईँका कुन्ती फुपूका छोरा युधिष्ठिर महाराजले हस्तिनापुरका बिचमा राजसूय यज्ञ गर्ने अरे, त्यो यज्ञ गर्न हुने कि नहुने निर्णय पनि दिनु पर्यो। अनि त्यो यज्ञको यज्ञ अध्यक्ष युधिष्ठिर महाराजलाई गराएर सम्पूर्ण कार्यकारिणी अधिकार हजुरले जिम्मा लिएर त्यो यज्ञ फत्ते गरिदिन पर्यो भनेर यसरी नम्र निवेदन गर्नुभयो। दुईटा निमन्त्रणा एकैचोटि आयो। व्यक्तिलाई अर्काको पक्षमा रहन्जेल बोल्न सजिलो हुन्छ, जब निर्णय आफ्नै पक्षमा गर्नुपर्ने अवस्था आउँछ अनि बहुत गाह्रो हुन्छ।
भगवानलाई बहुत अप्ठ्यारो पर्यो। पहिले हस्तिनापुरमा कुन्ती फुपूको घरमा जाने कि जरासन्धले थुनेर राखेका 20,800 राजालाई जेल मुक्त गर्न जाने हो। भगवान परमात्मालाई बहुतै गम्भीर समस्या पर्यो। कृष्ण भगवान परमात्माको सल्लाहकार पनि थिए, मन्त्री पनि थिए। भगवान परमात्मा श्री कृष्णको सल्लाहकार भनेको उद्धवजी हुनुहुन्थ्यो। त्यही भएर आफू अलि माथिल्लो ओहदा पद र पोस्टमा पुगेको व्यक्तिले सल्लाहकार राख्नुपर्दछ। मान्छे त के हुन्छ भन्दा भावनामा बगिहाल्छ हो। अब कहिलेकाहीँ दसौँ बिसौँ हजार मान्छे हुन्छन् सभामा प्रवचन सुनाउनु पनि, म त भावनामा बग्न सक्छु नि बेस गरी, यसो छेउमा बसेर कोट्याइदिने मान्छे चाहिन्छ, अलि बढी हो अलि बढी हो भनेर त्यो पनि चाहिन्छ। माथिल्लो पद र पोस्टमा पुगेपछि हामीले ह्वात्तै निर्णय गर्न सक्छौँ, आफूले गरेको निर्णयले आफैलाई नै नोक्सानी गराउन सक्छ। हो, सल्लाहकारको सल्लाह लिने। तर सल्लाहकार चाहिँ आफूभन्दा विज्ञ राख्नुपर्छ है। आफूभन्दा अनभिज्ञ यसो अनुहार हेरेर सल्लाहकार राख्यो भने त्यसले बिगार्छ। सल्लाहकार चाहिँ राम्रो हुनुपर्दछ, ताकि जो त्यो पद र पोस्टमा बसेको बल्ल नै उसले सल्लाह दिन सक्छ। आफूभन्दा पनि अनभिज्ञ व्यक्तिलाई तपाईँको चाहिँ विभिन्न सुविधा दिन मात्रै तपाईँको सल्लाहकार राखेर केही अर्थ छ? के पनि छैन। त्यसले गर्दा सल्लाहकार भनेको आफूलाई पनि कहिलेकाहीँ बाटो बिराउन आँटेको बेलामा, आफूले पनि गलत निर्णय लिन आँटेको बेलामा, आफूले पनि गलत विचारमा जब कि हिँड्न आँटेको बेलामा सही बाटोमा र सही ट्र्याकमा अत्यन्त जीवनको अन्तिम मोडमा चट्ट मोडाइदिन सक्ने, सकारात्मक बाटोमा डोर्याउन सक्ने व्यक्तिलाई नि सल्लाहकार नियुक्ति गर्नुपर्दछ।
हरि उद्धव बिन्ती गर्नुहुन्छ कृष्ण पाउ परी, एउटा कुरा आज्ञा गर्छु सुन्नुहोस् मेरो हरि।
जय हो। हातमा थियो चक्र सुदर्शन, फुत्त छोडिदिएको गयो कै हेर्दा हेर्दै त्यसको शरीरबाट तेज प्रकट भयो। प्रकट भएको त्यो तेज आयो मेरो महाराज चट्ट गरी झट्ट मिल्यो कहाँ त भन्दा उनै ब्रह्माण्ड नायक भगवान परमात्मा श्री कृष्णको समीपमा। दमघोष राजाको शिशुपाल छोरो
दमघोष राजाको शिशुपाल छोरो,
कृष्णजीको हातमा परी तेस्रो जन्म
हे दमघोष राजाको शिशुपाल छोरो, कृष्णजीको हातमा परी तेस्रो जन्म तर्यो। दमघोष राजाको शिशुपाल छोरो, कृष्णजीको हातमा परी तेस्रो जन्म तर्यो। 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 दमघोष राजाको शिशुपाल छोरो, कृष्णजीको हातमा परी तेस्रो जन्म तर्यो। दमघोष राजाको शिशुपाल छोरो, कृष्णजीको हातमा परी तेस्रो जन्म तर्यो। दमघोष राजाको शिशुपाल छोरो, कृष्णजीको हातमा परी तेस्रो जन्म तर्यो। कृष्णजीको हातमा परी तेस्रो जन्म तर्यो। कृष्णजीको हातमा परी तेस्रो जन्म तर्यो।
दमघोष हातमा परी तेस्रो जन्म तर्यो, तेस्रो जन्म तर्यो। ओ दिव्य धामको मार्ग लाग्यो। भगवान परमात्माले तीन जन्म पार लगाइदिनु भयो। पहिला भगवान परमात्माको ढोके जय र विजय, ब्रह्मजीको चार भाइ छोरालाई भगवानको दर्शनमा रोक लगाएका कारणले, ती प्रवेश गर्न नदिएका कारणले उनका श्रापले तीन जन्मपछि बल्ल मुक्ति भए आज आएर। अनि यज्ञ अगाडि बढ्दै गयो। अनि यज्ञमा भगवानले के गर्नुभयो भने सबैलाई गर्नु भने हजुरले बुझिबक्सेला, भान्सा अध्यक्ष भनेको चाहिँ कसलाई राखिदिनु भएको थियो भने भान्साको अध्यक्ष। आज गएर मेरो महाराज उनै गएर भीमसेनलाई, भीमसेन धेरै खाँदैनथे। भीमसेन कति खान्थे?
नौ मोरी चामलको रोग रोगे चाउलो खै के बाहिर राख्दै भने त सबभन्दा पहिला त भए परो करकुरो उनीहरूले खाइदेला। भीमसेनलाई भान्सा अध्यक्ष राखिदिनु भयो, कोषाध्यक्ष दुर्योधनलाई राखिदिनु भयो। कोषको काम गर्ने आफ्नो कार्यमा रुपियाँ पैसाको काम गर्ने आफ्नो पक्षकोलाई भन्दा विपक्षकोलाई राख्नु पर्दछ। आफ्नो पक्षकोलाई राखिदियो भने के हुन्छ त भन्दा आज गएर जो कि आफ्नो पक्षकोलाई राखिदियो भनेदेखि मेरो मित्रको अलि बढी खर्च हुन्छ कि भनेर मुठी बटार्न खोज्छ। मुठी बटारेर उसले जोगाउँदा 2-4 हजार रुपियाँ जोगाउला, त्योभन्दा बढी सक्दैन नि। गरेर पनि खर्च गर्नै पर्यो नि, 2-4 हजार जोगाउला। आफ्नो विपक्षकोलाई राखिदियो भने के गर्छ भन्दा यसको चाहिँ अलि बढी खर्च गराइदिनु पर्यो, लु खाता।
आँखा लोभी हजुर मन पापी किन, धर्म छोडेको बाटो नहिँड, धर्म छोडेको बाटो नहिँड। आहा जन्मेपछि हजुर मर्नु नै पर्ने, बुढेसकाल भोलो अब के गर्ने? जन्मेपछि हजुर मर्नु नै पर्ने, बुढेसकाल भोलो अब के गर्ने? आहा विपत्तिमा हजुर राम राम भन्छौँ, दुःख पर्दा प्रभुलाई बिर्सन्छौँ। विपत्तिमा हजुर राम राम भन्छौँ, सुख छँदा हरिलाई बिर्सन्छौँ, सुख छँदा हरिलाई बिर्सन्छौँ। संसारमा हरि पठायो किन, तिम्रो ऋण तिर्नलाई सकिन। संसारमा हरि पठायो किन, तिम्रो ऋण तिर्नलाई सकिन। संसारमा हरि पठायो किन, तिम्रो ऋण तिर्नलाई सकिन, तिम्रो ऋण तिर्नलाई सकिन। प्रभु तिमी हरि साह्रै नै दयालु, पापी जीवन कसरी सम्हालु? प्रभु तिमी हरि साह्रै नै दयालु, पापी जीवन कसरी सम्हालु? पापी जीवन कसरी सम्हालु?
जाँदा एकचोटि फेरि अघिको झैँ गरी भगवान कि त भगवान परमात्मा श्रीकृष्ण रुक्मिणी जाम्बावतीको साथ छमछमी नाच्दै आउनुभयो। गाउँदै आए मुरारी।
आए मुरारी लो आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी। आए मुरारी लो आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी।
कृष्ण भगवानको आगमन, कृष्ण भगवानद्वाराका
आए मुरारी लो आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी। वेणु गीत गाउँदै आए मुरारी।
सबैजना ताली बजाउँ। कृष्ण भगवान आउँदै हुनुहुन्छ। पाले परा नाचौँ नाचौँ,
नाचौँ नाचौँ राधा कृष्णहरू नाचौँ कृष्ण रुक्मिणी सँगसँगै।
अरू बसिदिनुहोस्, अरू बसिदिनुहोस् त।
आए मुरारी लो आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी। आए मुरारी लो आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी।
पाले मासतिर फर्केर बसौँ।
आए मुरारी लो आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी। आए मुरारी लो आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी।
पाले परा मासतिर फर्केर बसौँ। अलि पर जानुहोस्, अलि पर, त्यही हो, त्यहीँ बस्नुहोस्, त्यहीँ दुईजना सँगै बस्नुहोस्।
आहा रे आए मुरारी लो आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी। आए मुरारी लो आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी।
ल हजुर, ताली हरायो, सबैजनाले बजाउँ।
हरे नाचे
नाचे मुरारी लौ नाचे मुरारी, बेडो गीत गाउँदै नाचे मुरारी।
नाचे मुरारी लो नाचे मुरारी, वेणु गीत गाउँदै नाचे मुरारी।
पनि हजुरले बुझिबक्सेला सँगै विराजमान भएर बसिराख्नु भएको छ। यो कुरा मैले यहाँका समीमा र सानिध्यमा बताएँ भने अब गएर मेरो महाराज कुनै भगवान परमात्मा श्रीकृष्ण द्वारकामा बसेपछि सबै कर्म शक्ति भगवान द्वारकामा आइपुग्नुभयो। उतापट्टि के लगाउनु भएको थियो? मेद लगाउनु भएको थियो। गुरुकुलमा बस्दा मितेरी नाता गाँस्नु भएको थियो।
भगवान परमात्मा श्रीकृष्णले श्रीदामा नाम गरेको ब्राह्मणसँग मान्छेको नाम तीन किसिमबाट लिइन्छ। अहिले चुप लगाएर बस्नु, यहाँहरू नचम्चमाउनु होला। तीन किसिमबाट नाम लिइन्छ। कोहीसँग मिल्न गयो भने सम्यक सम्झनु होला, एउटा व्यक्तिको नाम भनिन्छ। त्योभन्दा धेरै सुख पायो भने ओहो वीरबहादुरजी के छ भनिन्छ। त्यही व्यक्तिले के पनि गर्न सकेन भने ओ वीरे के छ भनिन्छ। हो कि होइन? वीरे, वीरबहादुर र वीरबहादुरजी। त्यो चाहिँ यो अवस्थाबाट नाम दाम कमाएको बेलामा वीरबहादुरजी होइन्छ, अलिकति ठिकै भएको बेलामा वीरबहादुर होइन्छ, के पनि नभएको बेलामा वीरे होइन्छ। नाम थियो सुदामा भन्थे सबैले के श्रीधामा, नाम थियो श्रीधामा भन्थे सुदामा, नाम थियो श्रीमुखा भन्थे कोचैला। राम्रो लाउन मन कसलाई नहोला, मिठो खान मन कसलाई नहोला। राम्रो लाउने मन पनि सबैलाई हुन्छ, मिठो खाने मन पनि सबैलाई हुन्छ। तर के गरौँ, दाजुभाइ बिचको गरिब भएर कसैलाई बस्न नपरोस्, दिदीबहिनी बिचको गरिब पनि भएर कसैलाई बस्न नपरोस्। घरको बिचमा बाँच्न सजिलो हुँदो रहेछ, दाजुभाइ बिचको गरिब भएर बाँच्न गाह्रो हुँदो रहेछ। साडी टाल्दा टाल्दा एक मनको भएछ। एक मनमा कति धार्ने हुन्छ थाहा छ? भने यतापट्टिबाट गएर हजुरले बुझिबक्सेला, जबकि चोलो टाल्दा गए तापनि आफूभन्दा ठुला बडा मानिसको महा खाली हात जानुहुन्न भनेर लेखिदिएको छ शास्त्रमा। खाली हात जान हुँदैन। के गरौँ? उहाँ यसरी निवेदन गर्नुभयो किमा चिउरा कुटिछन् दिनभरि, त्यो चिउरा मिठो थिइन्, राम्रो राम्रो एकातिर भयो, कनिका कनिका हजुरले बुझिबक्सेला अर्कोतिर भयो। दिनभरि काम गरेको तिम्रो ज्याला चिउराको कनिका ती माथि चार मुठी, अलि धेरै भइदिएको भए पनि कति खुसी भएर प्रसन्न भएर तिमीले त्यो लिन्थिन् होला। त्यही पनि नलैजाउँ भने घरमा छैन। जब हजुरले बुझिबक्सेला लानै पर्ने बाध्यता छ। जब कि गएर पटुकी फोकाइन्, पटुकी फोकाउने क्रमको बिचमा अब जब गएर चार मुठी चिउराको कनिका पर्यो, बर्र आँखाबाट आँसुको धारा झऱ्यो। भगवान्, मेरो घरमा भइदिया भए यो चार मुठी चिउराको कनिका पनि मैले पटुकी फुकाउनु पर्दैन थियो। घरमा नभएकै कारणले गर्दा आज मैले यो चार मुठी चिउराको कनिका पनि मैले पटुकी फुकाउनु परेको हो। मेरो भगवान परमात्मा श्रीकृष्णलाई जब कि यसरी गएर हामीले यो श्रद्धापूर्वक चार मुठी चिउराको कनिका खुवाउँदैछौँ, प्रभु कृष्ण यसलाई अनादर सम्झेर होइन, आधार सम्झेर, सम्मान सम्झेर भोजन गरिदिनु होला भन्दै चार मुठी चिउराको कनिका थापेर लिएर आइन्। बाटाभरि आँखाबाट आँसुका धाराहरू झरे। आज आएर भगवान परमात्मा श्रीकृष्णलाई चिउराको कनिका, ती माथि मैले चार मुठी मात्रै, मेरो प्रभु मेरो भगवान यदि मेरो घरमा भइदिया भए यो चार मुठी चिउराको कनिका मैले पटुकी पकाउनु पर्दैन थियो, घरमा थिएन। यो पनि नलैजाउँ भनेदेखि आज गएर जो कि घरमा केही पनि छैन, रुँदै आइन्। मैलो एउटा टालो रहेछ घरमा, त्यो टालोमा चार मुठी चिउराको कनिका पोको पारेर भगवान परमात्मा श्रीकृष्णलाई कोसेली यही हो, यही लैजानुहोस् भनेर जब तिनीले चार मुठी चिउराको कनिका टक्र्याउनु भयो, अनि श्रीदामा ब्राह्मण चार मुठी चिउराको कनिका मैलो टालोमा काखी च्यापेर भगवान परमात्मा श्रीकृष्णको दिव्य धाम कता छ, भगवान परमात्मा श्रीकृष्णको धाम कता हो खोज्दै सोध्दै र बुझ्दै भगवान परमात्माको आगमन दिव्य धाम द्वारकामा हुँदैछ।
कृष्ण मुरारी सुदर्शन धार बजाउने प्रभु कहाँ छौ, बाँसुरी बजाउने प्रभु कहाँ छौ, दुःख परेमा सदा भक्तको, दुःख परेमा सदा भक्तको कष्ट मेटाउने प्रभु कहाँ छौ, कष्ट मेटाउने प्रभु कहाँ छौ।
छोडी श्री वासुदेवको बन्धनलाई तोडी, श्री वासुदेवको बन्धनलाई तोडी, वर्षाको बनाउने प्रभु कहाँ छौ?
हे प्रभु, आज म हजुरको द्वारकामा आउँदैछु प्रभु। बाल्यकालमा गुरुकुलमा बस्दाखेरि लगाएको मित आज हजुरले मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न प्रभु? चिने पनि नचिने पनि आज हजुरको मैले धेरै पछि दर्शन पाउन लागेको छु कन्हैया। आज म हजुरको दरबार, हजुरको द्वारका आउँदैछु प्रभु, हजुरको द्वारका आउँदैछु।
धाएर आए भक्त साथैमा ल्याए, चरमुठी कनिका साथैमा ल्याए, काँचै हजुरले कसरी खायो, काँचै हजुर प्रेम सिकाउने प्रभु कहाँ छौ? बाँसुरी बजाउने प्रभु कहाँ छौ?
आज संसारको सबै व्यक्तिहरूलाई दुःखबाट सबैलाई सुखमा परिणत गर्ने मेरो कन्हैया, आज यो हजुरको मित, हजुरको यो गरिब ब्राह्मण आज हजुरको द्वारकामा आउँदैछु है प्रभु, आउँदैछु। आज सबैलाई आज यो लोकबाट मुक्ति दिलाएर वैकुण्ठ पठाउने प्रभु, आज मैले हजुरको धेरै पछि दर्शन पाउन आँटेँ प्रभु।
सत्य असत्य विचारिदिन्छौ, सत्य असत्य विचारिदिन्छौ, साँचो भक्तलाई तुरुन्तलाई तुरुन्त चिन्छौ। कौरवको मेला त्यागी विदुरको, कौरवको विदुरको सागर उठाउने प्रभु कहाँ छौ? बाँसुरी बजाउने प्रभु कहाँ छौ? रासलीला रचाउने प्रभु कहाँ छौ?
एउटै छ पक्का यो कृष्ण भगवान मेरो मितको द्वारका यही हुनुपर्छ। यो अगाडि गेटमा बसेका व्यक्ति को हुन्? यिनीहरूलाई सोध्नु पर्यो एकपटक। बाबु हो, ए बाबु हो,
के भयो के भयो?
कृष्ण भगवानको द्वारका यही हो बाबु?
यही हो, किन चाहियो?
बाबु, भगवान कृष्णको द्वारका यही हो बाबु? म कृष्ण भगवानको मित हो बाबु, म तिम्रो मालिकको मित हो
कहाँ भगवान श्रीकृष्ण ब्रह्माण्डका मालिक, कहाँ यो माग्ने जोगी जस्तो बुढो, यस्तो बुढो पनि श्रीकृष्ण भगवानको मित हुन्छ। उता जा बुढा।
बाबु। यो के गरेको बा? यसरी घरमा आएको पाहुनालाई वचन नलगाऊ बाबु। हेर बाबु, अझ नाता सम्बन्ध भनेको धनी र गरिबमा हुँदैन नि बाबु। त्यो च्यातेको टालेको फाटेको कपडा मैले रहरले लाएको होइन नि बाबु। यो हामी जस्तो गरिबको बाध्यता हो बाबु, बाध्यता हो। तिमी त ज्यादै भाग्य बनिरहेछौ, तिमी त भाग्य बनिरहेछौ बाबु। तिमीलाई एउटा बिन्ती गर्छु, भित्र गएर हजुरको मालिक मेरो मितलाई भनिदेऊ न बाबु, बाहिर हजुरको मित आउनु भएको छ अरे। नाम श्रीदामा भन्नुहुन्थ्यो, भन्नु न बाबु। जातमा म ब्राह्मण हो बाबु।
निस्किहाल्दा हुन्छ यहाँबाट, म कहीँ पनि जान्दिनँ।
बाबु त्यसो नभन न, म धेरै टाढाबाट आएको भई वृद्ध व्यक्ति हो बाबु। कृष्ण भगवान मेरो मित हो बाबु। तिमीलाई दुई हात जोडेर बिन्ती गर्छु, एकपटक तिम्रो मालिकलाई गएर बाहिर गेटमा मित आउनु भएको छ अरे भन्नु न बाबु।
ए तिमी यहाँ बस्दै गर, म भित्र गएर श्रीकृष्ण प्रभुलाई जानकारी। घरमा एकजना वृद्ध अवस्थाको व्यक्ति आउनुभएको छ प्रभु, नाम सुदामा सुदामा भन्दै हुनुहुन्थ्यो प्रभु, त्यही भएर जानकारी दियो भनेर आएको प्रभु।
ए ल ठिक छ, तिमीहरू आफ्नै ड्युटीमा लाग। मेरो मित हजुरको आगमन भएछ। जाम्बावती ये सत्यभामा मित्रविन्दे लक्ष्मण,
हजुर स्वामीजी।
मित हजुरलाई पूजा अर्चना वन्दना गर्न, हस्तार्घ पादार्घ गर्न, जल पूजाको सामग्री तयारी गरिराख है। म मित हजुर लिएर आउँछु।
हुन्छ स्वामीजी।
त्यतिका समयपछि मेरा मित हजुरको आगमन भएछ। ओहो, यसरी यो खाली भुइँमा बसिराख्नु भएको छ।
मित हजुर, हजुरको पालै पहराले मलाई भित्र जान दिएन प्रभु।
हजुर मित हजुर, मित हजुर, तपाईँले कुनै पनि कुरामा चिन्ता नगर्नुहोस्। आज सबैको बुद्धि एक नासको हुँदैन। तपाईँ अगाडि बढ्नुहोस्। आउनुहोस् मित हजुर। भगवान परमात्मा कृष्णले अङ्कमाल गर्नुभयो, सबैले ताली बजाएर सम्मान गर्नुभयो। भित्र मित भेट्दाखेरि मित हजुर
हजुर मित हजुर,
भित्र पुरमै सवारी बस्छ।
हुन्छ मित हजुर, सम्मान पो गर्नुभयो।
मित हजुर यता आउनुहोस्, भित्र पुरमै गएर बसौँ मित हजुर, पुरमै।
हजुर मित हजुर, हुन्छ मित हजुर, हुन्छ।
हजुर मित हजुर, हजुर भुइँमा होइन माथि आसनमा बसौँ।
होइन मित हजुर, यो हजुर बस्ने आसन हो। हजुर बस्ने आसनमा म बस्न मिल्दैन प्रभु, म तलै बस्छु।
होइन मित हजुर, आज हजुरलाई को लागि तयारी गरेको यो आसन, आज हजुरले यो आसनमा बसिदिनु भन भने हाम्रो अपमान हुन्छ मित हजुर। हजुर यही आसनमा विराजमान भएर बस्नुपर्छ मित हजुर।
मलाई पापको भारी बोकाउँदै हुनुहुन्छ प्रभु, तैपनि म एकपटक ढोगेर मात्रै बस्छु प्रभु।
होइन होइन मित हजुर, ढोग्नु पर्दैन,
मलाई पाप नलागोस् है प्रभु।
केही पनि हुँदैन मित हजुर। हजुर यही आसनमा विराजमान हुनुहोस् मित हजुर। भगवान्ले आसन ग्रहण गराउनु भयो। ए रुक्मिणी सत्यभामा, जल लिएर आऊ।
हजुर स्वामीजी, लिएर आइहाल्छु है स्वामीजी।
मित हजुर, हजुरको पाउ धुन पर्ने यो भाँडोमाथि पाउ राखिदिनुहोस्।
होइन मित हजुर, यो हजुर के गर्दै हुनुहुन्छ प्रभु? म जस्तो ब्राह्मणको हजुरले पाउ धोएर मलाई पापको भारी नबोकाउनुहोस् न प्रभु। हजुरले मेरो पाउ धुन मिल्दैन प्रभु।
होइन मित हजुर, तपाईँ ब्राह्मण हो, म निरन्तर। फलेको वृक्षको हाँगो नझुलेको कहाँ छ र, फलेको वृक्षको हाँगो ननुगेको कहाँ छ र। भगवान परमात्माले यसरी पाउ धुनुभयो, टीका लगाइदिनु भयो,
ओहो, कति धेरै मान सम्मान।
टीका लगाइदिनु भयो, माला लगाइदिनु भयो, वस्त्र पहिराउनु भयो।
ब्रह्माण्ड देवाय गोब्रह्मणे जगदीशाय कृष्णाय गोविन्दाय नमो नमः। ओहो, कपडा पनि पो उडाइदिनु भयो।
स्वामीजी म मित हजुरलाई भोजन पनि लिएर आउँछु है।
हुन्छ, चाँडो गएर लिएर आऊ। फलफुल दिनु, फलफुल केरा दिनुहोस्। यसरी
स्वामीजी भोजन
गराउनु भयो। ओहो मित हजुर, भोजन त गराउनु हुन्थ्यो, हजुरको दारीसँग बहुत लामो रहेछ, यो पन्चाउन पर्छ कि क्या हो मित हजुर?
एकछिन पाउनुहोस् है मित हजुर, तपाईँको मितिनीलाई एकचोटि पछाडि पठाउनुहोस् त। मितिनी हजुर
ए रुक्मिणी, तिमी अझै पछाडि जाऊ त।
अझै पछाडि जानु।
पछाडि छौँ त हामी।
ल
मित हजुर एकछिन पाउनुहोस् है, मेरो दारी जुङ्गा लामो छ, यो कोला सँगसँगै जुङ्गा खाएँ भने गाह्रो पर्छ प्रभु।
म पहिला जुङ्गा बजाउँछु नि, हजुर आफैले खुवाइदिनु होला प्रभु।
भगवान परमात्मा आफ्नो मित हजुरलाई आफैले भोजन गराउनु भयो।
एकछिन है, बिस्तारै मित हजुर, त्यो खुवाइदिनुहोस्। मित हजुर, कति मिठो मित हजुर, मिठो मानेर खान पाएँ।
मित हजुर,
खुवाउनुहोस् खुवाउनुहोस्।
ती श्रीरामा ब्राह्मणले आफूले भोजन गर्नुभयो। भोजन गर्ने बेलामा घरको श्रीमतीलाई सम्झनुभयो। उनीले भनेकी थिइन्, एक छाक पेट चर्किने गरी खान पाएको दिन स्वामीन कस्तो आउला। तर आज गएर आफूले त म्याउ मिष्टान्न भोजन गरे।
मिठो मानेर खान पाएँ। घरमा मेरी प्राण प्यारी एक झाक मिठो खान पाएको दिन र एक जोर राम्रो कपडा लाउन पाएको दिन कस्तो आउला स्वामी भन्थे। बिचरा भोकै बसिरहेकी हुने, आफूले त पेट चर्किने गरी खान पाइयो, मेरी प्यारी भोक भोकै काम गरिरहेकी होले।
मित हजुर, के सम्झँदै हुनुहुन्छ हजुर?
हजुर मित हजुर, होइन मित हजुर, होइन, केही सोचेको छैन।
यसरी गफ वार्ताहरू गरेर बस्नुभयो अनि गुरुकुलका कुरा कोट्याउन थाल्नुभयो। एक दिन है मित हजुर,
के मित हजुर?
हजुर र म जङ्गल गएको, मुसलधारे पानी परेको।
ए मित हजुर, पक्नुहोस् पक्नुहोस्, यदि यो कुरा गर्ने भए म हिँडिहालेँ प्रभु, म एकछिन बस्दिनँ।
ए होइन मित हजुर, पानी परेको थियो। गुरु आमाले जब समिधाहरू दाउरा खोज्न हामीलाई पठाएको, हामी आउन ढिला भएर गुरु आमाले सम्झेको होइन त, गुरुबा खोज्न गएको होइन।
हो मित हजुर,
यी ब्राह्मण चाहिँ किन डराएका भने सातु खाजा पठाइदिएको थियो जङ्गलमा समिधा खोज्न गएको बेलामा। कृष्ण भगवान र श्रीदामा दायाँ बायाँ भएछन्, उनलाई भोक लागेछ, आफ्नो भाग मात्रै सातु खाने हो भनेर एक मुठी निकालेर फुत्त मुखमा हालेका थिए। कृष्ण भगवान त टुप्लुक्क आइपुग्नु भयो। मित हजुर, बुबाको दिदीलाई के भनिन्छ भन्न आइपुग्नु भएछ। अब फुपूको सातु मुखमा हालेर बुबाको दिदीलाई फुपू कसरी भन्नु? त्यही न सातु लुकेर खाएको कुरा चाहिँ कोट्याउन आँट्या हो कि भनेर डराएका। अनि है मित हजुर, गुरुबा गुरुआमा आउनुभयो नि हामीलाई लिन,
हो मित हजुर, हो त मित हजुर,
बहुत खुसी हुनुभयो। अनि गफबातहरू गर्दै गएपछि मित हजुर,
हजुर मित हजुर,
हजुरको विवाहदानहरू भए कि भएनन्, के कति छन् सन्तान?
विवाह त गरिसकेँ प्रभु। छोराछोरी सोध्नु भयो मित हजुर?
हजुर हो मित हजुर।
छोराछोरी अहिलेसम्म त छैनन् मित हजुर, अब चाहिँ हुन्छन् कि भन्ने आश लागेको छ मित हजुर।
मित हजुर पनि हँसाउनुहुन्छ। अब हजुरले दारी केस एउटै पनि कालो छैन, सबै सेतो छ, तै पनि सन्तानको इच्छा गर्नुभएछ, ठिकै छ। आशा मार्न हुँदैन मित हजुर, निराशामा बस्न हुँदैन।
मित हजुर, हजुर पनि ठट्टा गर्नुहुन्छ, दारी कपाल सेतो भएर के भयो त प्रभु, मन त कालै छ नि अझै।
हाम्रो मित हजुर ठिक छ, हजुरलाई पनि सन्तानको कृपा पर्ला मित हजुर, सन्तानको कृपा पर्ला। यसरी गफवार्ता गर्नुभयो।
अनि मित हजुर,
हजुर मित हजुर,
हजुरको मितिनी हजुर कतिवटी हुनुहुन्छ? दुईटी त यहीँ हुनुहुन्छ, एकचोटि सुनाउन प्रभु।
मित हजुर त्यस्तो धेरैवटी त छैनन्, यसो व्यवहारिक गृहस्थी पाटोमा 16,108वटी जति हुनुहुन्छ। ए मित हजुर, के भयो मित हजुर? ए मित हजुर, मित हजुर, मित हजुरलाई के भयो हजुरलाई यो?
मित हजुरले के भन्नुभयो? आफ्नो एउटीलाई केरी पाल्नु जस्तो भएको छ। 16,108 भन्दा म त डङडङै लडेँ मित हजुर।
मित हजुर, म पनि 16,108 हो। 16,108वटा श्याम सुन्दर रूपले 16,108 महलमा एकैपटक प्रवेश गर्छु। त्यसले हजुरको र मेरो उस्तै हो गृहस्थी मिलाएर व्यवहार मित हजुर, यसमा हजुरले चिन्ता मान्नु पर्दैन। अनि जय जन्म के कति छन् मित हजुरको?
मेरो त हजुरलाई भने त प्रभु, जय जन्म अहिलेसम्म छैन, अब चाहिँ हुन्छन् होला नि प्रभु। अनि हजुरको चाहिँ के छ नि प्रभु?
मित हजुर, 16,108वटी रानीमा एक रानीमा 10 भाइका दरले छोरा छन्, एक बहिनीका दरले छोरी छन्।
मलाई समात्नुहोस् मित हजुर, फेरि लड्छु म।
किन मित हजुर, किन आत्तिनु?
यतिका सन्तान कसरी पाल्न सक्नु भएको छ प्रभु?
होइन नि मित हजुर, आप एउटा नियममा अगाडि बढेका छन् मित हजुर, आत्तिनु पर्दैन। अनि मेरो मितिनी हजुर त ज्यादै स्वभावको हुनुहुन्छ अरे भन्ने कुरा मैले सुनेको छु मित हजुर। म मितको लागि कोसेली के पठाइदिनु भएको छ?
छैन मित हजुर, केही पनि छैन। यो दुःखको कुरा मलाई नकोट्याउनुहोस्। म जस्तो गरिब मितको घरमा के नै छ र मैले कोसेली बोकेर आउँ प्रभु? म त खाली हात आएको छु हजुरलाई दर्शन गर्नको लागि मात्रै।
मित हजुर, बरु आफूसँग भएको कुरा छैन दिन्न भन्न पाइँदो रहेछ, कि छ दिन्न भन्न पाइँदो रहेछ, तर आफूसँग भएको कुरा छैन कि भन्न नपाइँदो रहेछ। बरु भएको कुरा मसँग छ तँलाई दिन्न भन्दा केही पनि फरक नपर्ने रहेछ। भएको कुरा छैन भनेर झुट बोल्दाखेरि लक्ष्मी रिसाउँदै रहेछन्। त्यसले गर्दा मित हजुरलाई म निवेदन गर्छु, हजुरले यो झुटो कुरा नबोली बक्सेला। आज यो काखीमा के ल्याउनु भएको छ मेरो मित हजुर? काखीमा
केही होइन मित हजुर, यो घाउ आएको छ प्रभु, नचलाउनुहोस्।
जबरजस्ती भगवान्ले काखीमा भएको चिउराको कनिका निकाल्नु हो, मैलो टालोको पोको, बर्रा आँखाबाट आँसुका धारा झारे।
के गर्नुभएको होला? हे भगवान, यो मैलो डालोमा पोको भरेर ल्याएको चार मुठी चिउराको कनिका अब कसरी देखाउँ मैले? कसरी भोजन गर्नु होला मेरो मित हजुरले? आज अमृत पान गरेर बस्ने मेरो भगवान्ले।
ओहो मित हजुर,
हजुर
मेरो मितिनी हजुरसँग देख भेट्दा छैन, तर कति मेरो मनको भावना बुझेर मेरो मित हजुरले त मलाई सबैभन्दा प्यारो र प्रिय लाग्ने चिजै कोसेली पठाउनु भएछ। मित हजुर, कति प्यारो चिज पठाउनु भएछ, मलाई त असाध्यै मिठो लाग्ने यो चिउराको कनिकै हो। भगवान्ले एक मुठी निकालेर भोजन गर्नुभयो। तेस्रो मुठीको पालामा रुक्मिणी गएर चट्ट नाडी पक्राउनु भयो।
स्वामीजी, हजुरको मितिनी हजुरले पठाएको कोसेली हजुर मात्रै खाने, हामीलाई चाहिँ दिनु पर्दैन?
हजुर, ओहो हो त नि, ल दुई मुठी बाँकी छ, ल तिमीहरू भित्र लिएर जाऊ यो कोसेली, अनि 16,108 वटी बाँडेर खाऊ है, झगडा नगरिकन।
हुन्छ हुन्छ।
ल जाऊ तिमीहरू भित्र जाऊ। मित हजुर, कति मिठो कोसेली मेरो मितिनी।
हजुर मित हजुर, गरिब ब्राह्मण गरिब मित टाढाबाट चार मुठी चिउराको कनिका लिएर आयो भनेर मेरो सम्मान गर्नुभएको प्रभु, आज हजुरलाई यो कनिका मिठो लागेर खानुभएको होइन नि प्रभु। आज हजुरलाई यो चिउराको कनिकाले त्यो घाँटीमा कति बिजायो होला, हजुरलाई कति गाह्रो भयो होला प्रभु। हजुरले मेरो सम्मान गर्नुभएको प्रभु, मिठो लागेर खानुभएको होइन प्रभु, होइन।
मित हजुर, यो चिउराको कनिका त असाध्यै नै मिठो, असाध्यै नै मलाई प्यारो लाग्यो मित हजुर, असाध्यै नै प्यारो लागेर आज मैले भोजन गरेको हो। मित हजुर, आज मलाई बहुत प्रिय चिज ल्याउनु भएछ। भगवान्ले यसरी भोजन गर्नुभयो, रातभरि बसे, गफ वार्ताहरू पनि गरे, दुःख सुखका कुराहरू पनि सुनाए। अनि जब कि अन्तिममा गएर सुकला गर्नुभयो शयन कक्षमा, भोलिपल्ट बिहान उज्यालो पनि भयो, उज्यालो पनि भयो।
ओहो, उज्यालो पो भइसकेछ। ओह, घाम पनि लाग्न लागिसक्यो। मेरी प्राण प्यारी कुरिरहेकी होली। ए मित हजुर,
हजुर मित हजुर,
अब त उज्यालो पनि भयो, म पनि आफ्नै गृहतिर लागौँ कि क्या हो?
मित हजुर,
मेरी प्राण प्यारी पनि कुरिरहेकी होली, म त अब जाउँ क्या रे हे प्रभु।
हुन्छ मित हजुर, आउँदै गर्नुहोस् है, माया नमार्नुहोस्।
ओहो, केही सम्पत्ति लिएर आइज है भन्थे मेरी पत्नीले। सम्पत्ति लैजा त भन्दैनन्, बिर्से कि क्या हो? एकचोटि फेरि सम्झाइ हेर्न पर्यो, होइन लैजा भनिहाल्छन् कि। ए मित हजुर,
हजुर मित हजुर,
म जाउँ क्या रे है?
शरीरमा परेको यो वस्त्र बहुत पवित्र, यो चाहिँ प्रसाद हुन्छ, म यो निकाल्छु है।
अहिले निकाल्ने भए अघि चाहिँ किन बढाइरहेको त? लोभी पो रहेछ मेरो मित हजुर त।
प्रसादको रूपमा राख्नुभयो त्यो वस्त्र। भगवान परमात्मा कृष्ण बाहिरबाट हेरिराख्नु भएको थियो प्राङ्गणबाट, नबिर्सेको हो कि भनेर पुनः सम्झाउन लाग्नुभयो।
एकपटक फेरि सम्झाइ हेर्नु पर्यो। मेरी प्राण प्यारी पत्नीलाई के भन्नु गएर फेरि सम्पत्ति लैजा भनिहाल्छन् कि? यत्तिका सम्पत्ति छ, अलिकति त दिए पनि त हुन्थ्यो नि। ए मित हजुर,
हजुर मित हजुर, हजुर
म जाउँ कि बसौँ मित हजुर?
मित हजुर, जाँदै गर्नुहोस् है, फेरि पनि आउँदै गर्नुहोला, माया नमार्नुहोला।
ल, अब चाहिँ आशा मर्यो, अब चाहिँ सम्पत्ति लैजा पनि भन्दैन, पाउँदा पनि पाउँदैन। ठिकै छ, कति धेरै मान सम्मान गर्नुभयो, किन चाहियो मलाई सम्पत्ति, चाहिँदैन केही पनि।
श्रीधामा ब्राह्मण चित्त बुझाएर अगाडि बढ्नुभयो। भगवान परमात्मा श्रीकृष्ण अन्तर्ध्यान हुनुभयो भने हेर्नुभयो खेतको फाँट कसको भनेको श्रीधामा ब्राह्मणको। मसँग केही सम्पत्ति नभएको कारणले आज मलाई वचन लगाए भने जस्तो गर्यो। अलि अगाडि पुगेको फुलबारी बगैँचा राम्री नारीहरू आइन्, चट्ट गरी झट्ट ढोग्नुभयो। ढोकिसकेपछि हजुरले बुझिबक्सेला। अनि त्यो भगवान परमात्मा श्रीकृष्णले त चार मुठी चिउराको कनिका लिएर अगाडि बढे, त्यसको बदला ऐश्वर्य वैभवता प्रदान गर्नुभएछ। को कृपा हो यो भन्दै मैले भिक्षुक वृत्तिले आँटेको काम चाहिँ कहिले रोक्दिनँ भन्दै श्रीधामा नाम गरेको ब्राह्मण भिक्षुक वृत्तिले
बाउनको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ कि बाउनको झोली श्री कृष्ण मितैको कोसेली।
ल श्रीधामा ब्राह्मणलाई दान गर्नु होला है। लो
हरे देख्यौ कि बाउनको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ कि बाउनको झोली श्री कृष्ण मितैको कोसेली। कृष्ण मितैको कोसेली। हरे भिक्षा माग्दै श्रीधामा भक्त समूह आए।
भक्तजनले जो सकेको दान गरिदिए,
देख्यौ कि बाउनको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ कि बाउनको झोली श्री कृष्ण मितैको कोसेली।
ल हजुर ताली हराए, ताली हरायो। श्री कृष्ण भगवान की, श्री कृष्ण भगवान की।
अच्युतम केशव वामन राम नारायण।
अच्युतम केशव
के बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। जय हो।
प्रभुजी गर्भदेखि कबुल गरेर जन्मिएपछि बिर्सेछौ सबै, जन्मिएपछि बिर्सेछौ सबै। प्रभुजी यो मायाको जालमा परेर, प्रभुजी यो मायाको जालमा परेर। बिर्सेछौ सबै, जन्मिएपछि बिर्सेछौ सबै। प्रभुजी यो मायाको जालमा परेर, प्रभुजी यो मायाको जालमा परेर। गाउँ आरती हरिको मिलिजुली गाउँ आरती हरिको। कृष्ण कन्हैयाको क्षीर हरैया, कन्हैयाको क्षीर हरैयाको।
थालीमा कपुर बाती कञ्चन थालीमा कपुर बाती पारी सब टीका भाँती भाँती पारी सब टीका भाँती भाँती फुल चढाओ पाउमा हरिको फुल चढाओ पाउमा हरिको।
लक्ष्मी नारायण भगवान की।
नजानी पाप गरेको जानी नजानी पाप गरेको क्षमा दिनुहोस् प्रभु भुल गरेको क्षमा दिनुहोस्। शिर झुकाओ पाउमा शिर झुकाओ पाउमा हरिको कृष्ण कन्हैयाको कन्हैयाको कृष्ण कन्हैयाको चिर हरैयाको मिली जुली गाओ आरती हरिको मिली जुली गाओ आरती हरिको मिली जुली गाओ आरती हरिको। संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव। कुलमातु परलोक भएका अकालमा मृत्यु वरण गरेका पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम भन्दै गरौँ श्री हरिमा प्रणाम भन्दै गरौँ श्री हरिमा प्रणाम।
ल सबैले आरती राखौँ, पुष्पाञ्जली लिउँ। देहं देहावसाने इदमेव जाप्यं गोविन्द दामोदर माधवेति। चरणारविन्दं ध्येयं सदा परिभव नामभीष्टदोहं प्रेतास्पदं शिवभिनिं च नुतं शरण्यं प्रीत्यार्तिहं प्रणतबाल भवातिपोतं
वन्दे महापुरुषते चरणारविन्दम्।
यसको लमा जो जति छन् मरेका अकालैमा मृत्युवरण गरेका पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानाविविध पुष्पाणि देशकाल भवानी च पुष्पाञ्जलि मया दत्तं गृहाणं जगदीश्वर गृहाणं परमेश्वर। अभिषेक। हरि ओम देहो शान्तिरन्तरिक्ष शान्ति
पृथिवी शान्तिराप शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।